Welcome back to my channel. मेरो यस च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले म सिकाउन लागिरहेको छु तपाईलाई तेस्रो लेसन, किबोर्डको तेस्रो लेसन। योभन्दा अगाडि तपाईहरुलाई मैले यो व्हाइट नोट जम्मा तिनटा कीको सिकाएको थिएँ दोस्रो लेसनमा। CDE यो कण्ठ गर्नु होला भनेर मैले सिकाएको थिएँ। कतिको कण्ठ गर्नुभयो लेफ्ट ह्यान्डको र राइट ह्यान्डको है। CDE, CDE यो कण्ठ गर्नु भनेको थिएँ, सायद प्र्याक्टिस गर्नुभयो होला। यो चाहिँ धेरैचोटि प्र्याक्टिस गरिराख्नुपर्छ। तपाईँको अहिले यो CDE भनेर यत्तिको दबाएर छोडेर हुँदैन, कण्ठ गरिराख्नुपर्छ। तपाईँको बुढी औँला एकमा पर्यो, चोर औँला डीमा पर्यो, माझी औँला ईमा पर्यो, यो कण्ठ गरिराख्ने। कुन कुन नोटमा कुन कुन औँला परेछ त कण्ठ गरिराख्ने। CDE, पछाडिबाट जाँदाखेरि CD अन्त के अरे EDC है, CDE EDC। Right ह्यान्डको पनि त्यही हो चाल, त्यति हो कि नम्बर चाहिँ फरक पर्छ लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा। अब यो त तिनटा कि चलाउँदाखेरि 5 4 3 है। अब राइट ह्यान्डको 1 2 3 नम्बरको औँला चढ्छ भने लेफ्ट ह्यान्डमा 5 4 3 है। नोट चाहिँ नि उयो CDE है। यो यसलाई प्र्याक्टिस गर्नु होला भनेर मैले दोस्रो लेसनमा बताएको थिएँ। अब तपाईँको यो व्हाइट नोट पाँचवटा, हाम्रो हातको औँला पाँचवटा छ, पाँचवटै नम्बर छ, 1 2 3 4 5। अब यसैलाई पाँचवटा औँला राख्ने। पाँचवटा औँला राख्दाखेरि कुन कुन नोट पर्यो त भन्दाखेरि बुढी औँला 1 सीमा, चोर औँला 2 डीमा, माझी औँला 3 नम्बर ई नोटमा है, साइली औँला तिनवटा ब्ल्याक नोटको अगाडि एफ, साइली औँला 4 नम्बर एफमा पर्यो, अनि कान्छी औँला 5 नम्बर जीमा पर्यो है। यसरी प्र्याक्टिस गर्ने। अब तपाईँको जसरी अघिल्लो लेसन दोस्रो लेसनमा मैले यो तिनवटा मात्रै कि चलाएर हेर्नु, अनि त्यसपछि म तेस्रो लेसनमा आएर बताउँछु भनेको थिएँ। तपाईँलाई आज म तेस्रो लेसनमा सिकाउँदैछु। अब पाँचवटै औँला, अब ह्यान्ड पोजिसन त मैले अघिल्लो लेसनहरूमा नि भनिसकेँ। ह्यान्ड पोजिसन ट्याक्क यसरी राख्ने, ट्याक्क यो सिधा सिधा राख्ने है। तपाईँको यो हात अलि यसो यसो पनि नगर्ने, हात अलि यसो गरेर राख्ने, सिधा सिधा राख्ने। अब पाँचवटा नोटमा पाँचवटा औँला पर्यो, कुन कुन नोटमा कुन कुन नम्बरको औँला परेछ भनेर तपाईँहरूले एकदम कण्ठ गर्ने है। अब यसरी अब ल म तपाईँलाई देखाउँछु है त। अब कति पनि यो कीहरू प्रेस गर्दाखेरि यो औँलाहरू नउठाउने होइन। कतिपयले यो अब यो एउटाले यसरी अठ्यायो भने अर्को औँला यसरी उठाइरहेको देखिन्छ, त्यसरी नउठाउने, एकदमै लक भएको झैँ गरेर राख्ने है, औँला लक भएको झैँ गरेर राख्ने यसरी। अब मैले दायाँपट्टिको बजाएँ है त, दायाँपट्टिको 1 2 3 4 5 औँला कुन कुन नोटमा छ त भनेर मैले भन्दै पनि तपाईँले यो की अठ्याउँदाखेरि मुखले पनि भन्दै अठ्यायो भने अझ कण्ठ हुन्छ है। अब मुखले नभन्ने हातले मात्रै चलाएर त मनले मात्रै यो यो भनेर मात्रै भएन, औँला पनि चाल्ने, त्यो औँला चालेको कुन नोट छ मुखले नै भन्ने। अब कुन नोट पऱ्यो त, अब मैले यो ठ्याक्कै दुईवटा ब्ल्याक नोटको अगाडि सी पर्छ भनेर भन्थेँ, त्यहाँबाट सुरु गर्ने। जहिले पनि सिक्दाखेरि हामीले सीबाट सुरु गर्ने हो है। अब ल, अब म दायाँ हातको प्रेस गरेर देखाएँ। म तपाईँको कतै पनि औँला यसरी उठाएर चलाउने होइन है, तपाईँ यसरी ठ्याक्क लक गरेर राख्ने। अब यो म चलाउँछु है त। अब 1 2 3 4 5, पाँचवटा औँला चल्यो। अब पाँचवटा औँलामा कुन कुन नोट छ त फेरि कण्ठ गर्ने भनेर C D E F G ल्याएर हेर्नुभयो, पाँचवटा औँलामा कुन कुन नोट परेछ त कण्ठ। अब एकचोटिमा कण्ठ हुँदैन, धेरैचोटि प्र्याक्टिस गर्नुपर्छ। अब 1 2 3 4 5, अब C D E F G, अब सरगम सा रे ग म प है। अब यहाँ तिनवटा चिजलाई कण्ठ गर्नुहोस्। अब यो नोट चाहिँ नि कुन कुन औँला पर्यो भन्नलाई कण्ठ गर्नलाई 1 2 3 4 5 भयो है। अनि अब सा रे ग म प, सा रे ग म प गर्दाखेरि कुन कुन औँला परेछ त्यही कण्ठ गर्नुहोस्। सा रे ग म प हैन। अब उल्टोबाट पनि तपाईँले प्र्याक्टिस गर्नुहोस् है। 5 4 3 2 1 उल्टोबाट ल्याउँदाखेरि त्यो भयो हैन। अगाडिबाट गर्दाखेरि 1 2 3 4 5, अब फर्केर आउँदाखेरि 5 4 3 2 1, सा रे ग म प। तपाईँले अहिले राइट ह्यान्डको देखिराख्नु भएको छ, सेम चाल लेफ्ट ह्यान्डमा नि सेम चाल हो। त्यति हो कि नोट त्यति हो कि फरक चाहिँ नि औँलाको नम्बर चाहिँ नि फरक छ हैन। अब यसमा सीमा के लेफ्ट ह्यान्डको सीमा सी नोटमा कुन औँला परेको छ त भन्दाखेरि 5 है। 5 4 3 2 1 है। अब फेरि फर्केर जाँदाखेरि 1 2 3 4 5। मैले अघिल्लो लेसनमा नि भनेको छु, बुढी औँलालाई जहिले नि 1 मान्ने, त्यसपछि 1 2 3 4 5 गर्दाखेरि अब यो देब्रे हातको लेफ्ट ह्यान्डको कान्छी औँलामा 5 नम्बर पर्दो रहेछ है। अब के अरे लेफ्ट ह्यान्डको हेर्नु होला है, 5 4 3 2 1। अब फर्केर जाँदा 1 2 3 4 5 है। अब राइट ह्यान्डको पनि 1 2 3 4 5, अनि फेरि C D E F G सा रे ग म प, सेम सेम चाल नोट सबै लेफ्ट ह्यान्ड पनि त्यही हो है। सा रे ग म प, उल्टो है। सा रे ग म प को ठ्याक्कै उल्टो उल्टो जाने फेरि सा रे ग म प है। 1 2 3 4 5 है। 5 4 3 2 1, राइट ह्यान्ड पनि त्यही 1 2 3 4 5। अब उल्टो जाँदाखेरि 5 4 3 2 1, सा रे ग म प है। अब यो सा रे ग म को उल्टो उल्टोबाट भन्दै जाने, प म रे ग ग रे सा है। लेफ्ट ह्यान्ड पनि त्यही सा रे ग म प है, प म ग रे सा। कण्ठ गर्नु होला, कुन औँलामा कुन नोट परेछ, कुन सरगम परेछ, कति नम्बर परेछ, यही प्र्याक्टिस गऱ्यो भने हामीलाई भोलिको दिन गएर हामीले यो किबोर्ड अब गीतहरूमा बजाउनु पर्दाखेरि कुन औँला कुन नोटमा परेको छ त त्यो हामीले कण्ठ हुन्छ। त्यही भएर यो कण्ठ गर्नको लागि यो नोट कण्ठ गर्नै पर्छ। तपाईँहरूको जुन यो मैले यहाँ 12वटा नोट हुन्छ भनेको थिएँ नि अघिल्लो लेसनमा, यो त तपाईँलाई अहिले मैले यो व्हाइट नोटको यो मात्रै सरगम सिकाएको छु मैले, यो सीको मात्रै, सीको, डीको, ईको, यो 12वटै नोटको सरगम छ सबैमा है। तपाईँलाई मैले अहिले यो सीको मात्रै सरगम सिकाएँ, सारेगम प है। यसको अझ पुरै सिकाउनै छ, सबै लामो लेसन गर्दाखेरि तपाईँलाई सुन्न पनि बोर हुन्छ। मैले अहिले पाँचवटा औँलामा पाँचवटा की मात्रै हैन, लेफ्ट ह्यान्ड राइट ह्यान्डको गरेर पाँचवटा की, पाँचवटा कीको मात्रै सिकाएँ। यसलाई अझ धेरै प्र्याक्टिस गर्नुहोस् तपाईँले। अब मैले यो एकचोटि त सिकाएँ, तपाईँले घरमा अब मोबाइलमा कसरी हुन्छ त्यो कीहरू, यो नोट यो औँला यति नोटमा परेछ, यति नम्बर छ भनेर कण्ठ गर्नु होला है। अनि अब अर्को लेसनमा फेरि म तपाईँलाई यो अब अहिले सिडिइएफजीसम्म चलेको भने एबी पनि चलाउनुपर्छ है। कुन औँला कहाँ राख्ने भनेर म त्यतिखेर सिकाउँछु। अहिले त पाँचवटा औँला ठ्याक्कै पाँचवटा नोटमा परेको सजिलो छ। अनि अब जीबाट फेरि ए र बी जानु पऱ्यो, एबिसी जानु पऱ्यो है। त्यसमा कुन कुन औँला कसरी चाल्ने भन्ने कुरो म सिकाउँछु। हस् त, धन्यवाद। यसमा अब फेरि के अरे मेरो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस्।